वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ। नेपालकै सबैभन्दा लामो र सांस्कृतिक रूपले विशिष्ट मानिने यो जात्रा केवल एउटा उत्सव मात्र होइन, हाम्रो सभ्यताको एउटा जीवित इतिहास पनि हो। तर रातो मच्छिन्द्रनाथलाई किन वर्षा र सहकालका देवता मानियो? यो परम्पराको जरो कति प्राचीन छ अनि कसरी निकालिन्छ यसको शुभ साइत? आज हामी यिनै ऐतिहासिक र सांस्कृतिक कौतूहलता मेट्नका लागि पुस्तौँदेखि जात्राको साइत हेर्दै आउनुभएका ज्योतिष कीर्ति किरण जोशीसँगको संवादमा आधारित रहेर यो विशेष चर्चा गर्दैछौँ। किंवदन्ती अनुसार धेरै वर्ष अगाडि गुरु गोरखनाथका साधु सन्तहरू नेपाल भ्रमणमा आएको बेलामा उनीहरूले आफ्नो अपमान भएको महसुस गरेका थिए।
पछि यही गोरखनाथ चाहिँ नि को शिष्य कुनै सन्तहरू नेपाल घुम्न आउँदाखेरि तिनीहरूले अलिकति अवहेलना अनादर गरेको भन्ने चाहिँ कुरामा आएर
यो कुरा थाहा पाएपछि गोरखनाथ क्रोधित भई नेपालका नवनागहरूलाई साधनामा बाँधेर तपस्या गर्न बसे।
त्यो गुरु गोरखनाथले थाहा पाएर यहाँका नवनागलाई साधना गरेर उसले कोहीले अब मृगस्थली भन्छ, कोही कता भन्छ, उसले साधना गरेर तपस्या गर्दाखेरि यहाँ अनावृष्टि भयो, त्यो वृष्टि नै भएन।
नागहरू बन्धनमा परेपछि वर्षा हुन छाड्यो र काठमाडौँ उपत्यकामा अनावृष्टि भयो। नागहरूलाई जलको प्रतीक पनि मानिन्छ। पानी नपर्दा अन्नबाली सुक्यो र भोकमारी फैलियो। त्यसपछि गोरखनाथलाई कसरी उठाउने भनेर उपाय खोज्न थालियो।
अब यसको लागि के गर्ने त भने उसको गुरु मच्छिन्द्रनाथलाई डाक्नु पर्यो, यहाँ नेपाल ल्याउनु पर्यो, ल्याएपछि ऊ उठ्छ, त्यो बेला वर्षा हुन्छ भन्ने
हजुर। उनी आफ्नो गुरु मच्छिन्द्रनाथ आएपछि मात्र उठ्ने थाहा भएपछि भक्तपुरका राजा नरेन्द्रदेव मल्ल, कान्तिपुरका तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका ललित च्यापु भारतको कामरूप क्षेत्रमा मच्छिन्द्रनाथलाई लिन गए।
राजा नरेन्द्र, त्यसपछि यो गुरु बन्धुदत्त आचार्य, त्यसपछि चाहिँ यो किसान एकजनाको टिम बनाएर, त्यसमा अब कर्कट नाग पनि छ, टिम बनाएर एकदम पूजाआजा गरेर उताबाट चाहिँ यहाँ काठमाडौँ ल्याउने यहाँ क्रम हुन्छ।
हजुर। आचार्य। हजुर। मच्छिन्द्रनाथलाई नेपाल ल्याउने क्रममा उनकी आमाले रोकेपछि उनलाई तान्त्रिकले भमराको रूप दिएर कलशमा राखेका थिए।
त्यसै ल्याउन चाहिँ परिवारलाई नदिने, त्यसलाई चाहिँ नि भमराको रूपमा परिणत गराएर कलशमा भित्र छिराएर त्यसलाई चाहिँ नि उताबाट ल्याएको चाहिँ नि कथा छ यहाँ।
हजुर।
अनि ल्याउनु ल्याउन चाहिँ नि यहाँ बुङ्गमती भन्ने जुन चाहिँ छ नि अहिलेको बुङ्गमती, त्यहाँ पुग्दाखेरि यो तिनजना चाहिँ नि थाकेर निदाएछ होइन, निदा।
हजुर हजुर।
अनि त्यसपछि एकछिन हेर्दाखेरि कलश हरायो। अब त्यहीँकै मान्छेले चाहिँ के भन्यो भने हामी खोजिदिन्छ, हामीले पनि आदि चाहिन्छ भन्ने कुरा आयो। अब दिने सर्टमा खोज्दाखेरि तिनीहरूले लुकाएको रहेछ। त्यही कारणले गर्दाखेरि आधा अब कलश त छ, भित्र खानेकुरा त होइन, त्यसपछि त्यो हाम्रो रूप चाहिँ नि देवता मच्छिन्द्रनाथलाई चाहिँ नि 6 महिना बुङ्गमतीमा राख्ने, आधा हिस्साको रूपमा 6 महिना यता पाटनमा राख्ने त्यो कुरा सिस्टम बस्यो।
हजुर। मच्छिन्द्रनाथलाई नेपाल ल्याएपछि गोरखनाथ आफ्नो आसनबाट उठे र नागहरू स्वतन्त्र भए। त्यसपछि उपत्यकामा वर्षा भयो। त्यसको खुसियालीमा हरेक वर्ष साइत जुराएर बुङमतीबाट वर्षा आरम्भ हुनुभन्दा अगाडि मच्छिन्द्रनाथलाई पाटन ल्याउने परम्परा चल्दै आएको छ। ज्योतिषी कीर्ति किरणका अनुसार यो जात्रा वैशाख कृष्ण प्रतिपदाको दिन स्नानदान गरेर सुरु हुन्छ। वैशाख शुक्ल प्रतिपदामा मच्छिन्द्रनाथलाई रथारोहण गराइन्छ र चतुर्थी तिथिमा रथयात्रा आरम्भ हुन्छ। बुङमती, गावहाल, सुन्धारा हुँदै विभिन्न टोलहरूमा राख्दै रथलाई लगनखेलको ठाटी टोलमा पुर्याइन्छ। त्यतिबेला सो टोलमा भोज गरेर चाडपर्व मनाइन्छ। यस जात्राको समयमा भोज भने जुन दिन आफ्नो टोलमा रथ पुग्छ त्यही दिन गर्ने प्रचलन पनि छ।
लौखेलमा पुगेर नरोल खसालेर अब पश्चिम गमन भनेर चाहिँ हामीले चाहिँ नि लौखेलको 30 टोलबाट जावलखेलको चाहिँ नि क्षेत्रमा पुर्याउने चौरमा, त्यसपछि त्यो पुर्याएर चाहिँ नि 3 गते साइट निकालेको छ।
हजुर।
3 गतेबाट त्यही दिन पुग्यो भने 3, 4, 5, 6, 4 दिनमा भोटो जात्रा हुन्छ।
रथलाई 4 दिन जावलाखेलमा राखिन्छ। त्यति बेला भोज गर्न बाँकी हुनेहरूले आफ्नो घरमा पाहुना बोलाएर भोज गर्ने गर्छन्। त्यसको 4 दिनपछि भोटो जात्रा देखाएर रातो मच्छिन्द्रनाथको सबैभन्दा लामो जात्रा सकिन्छ र रातो मच्छिन्द्रनाथलाई त्यही दिन बुङमती लगिन्छ। यसपटक जेठ महिनामा मलमास परेकाले रथलाई जावलाखेल लग्ने साइत असार 3 गतेका लागि जुरेको छ।
यसपालि चाहिँ नि मलमासले गर्दा एक महिना पछाडि सर्न गयो, असारमा 1 3 गते हुन गयो।
हजुर
यदि त्यो नभएको भए त अब जेठमा मलमास नभएको भए त जेठमा पनि तानिन्छ होला।
हजुर।
त्यसरी आयो भने कहिलेकाहीँ अब गुरु शुक्र अस्तले पनि कहिलेकाहीँ बाधा पर्छ। यी कुरा गर्दाखेरि अलि लम्बिन सक्ने कुरा आउँछ।
त्यस्तै भोटो जात्रा 6 गते हुने ज्योतिषी कीर्ति किरणले बताए।
त्यही भएर यो एउटा छ नि उपत्यकाकै एउटा लामो यात्रामा गर्ने के अरे जात्रामा गरिन्छ यो। अब 2-4 दिनमा नसके नि अब विभिन्न टोलवासीहरूमा भुजिया भन्छौँ, छेलो भन्छ, टोल टोलको मान्छेहरू, टोल टोलको किसानहरूले चाहिँ ढिमे बाजा बनाएर तिनीहरू खलक खलक छ, सम्बन्धित सम्बन्धित क्षेत्रको मान्छेहरूले उत्सव मनाउने चलन छ।
हजुर। कीर्ति किरणको खलकले सबै तिथिमिति गणना गरेर साइत जुराउँथे। जुरेका कुरालाई दस्तावेजको रूपमा ज्योतिषी पूर्णमङ्गलका जोशी खलकले लेख्ने गर्थे। तेस्रो ज्योतिष दृष्टक र चौथो श्रवणकको रूपमा साक्षी बस्ने गर्थे। तर अहिले मिति तय गर्ने र लेख्ने ज्योतिषी मात्र छन्।
चारैजना जोसिनी हुन्छ, अरू थर हुँदैन।
हजुर।
अब दुईजनाको खासै भूमिका नभएको हुनाले या घर परिवारको चाहिँ परिस्थितिले उहाँहरू उपस्थित हुनुभएको छैन।
जस उहाँहरू पनि जोशी नै हुनुहुन्छ।
जोसी नै हुन्छ यिनीहरू पनि,
जस यहाँनिर गर्ने चारैजना चाहिँ जोशी, एउटै खलक चाहिँ होइन।
चारैजना जोशी, अरू एउटै खलक होइन, विभिन्न टोलबाट लिएको हुन्छ।
तर वैशाख 24 गते ज्योतिष कीर्ति किरण र पूर्णमङ्गल जोशीले मङ्गल पार्टीमा बसेर असार 3 गते लगन खेलबाट रथलाई जावलाखेल लैजाने साइत जुराएका थिए। यसअघि असोजमा मच्छिन्द्रनाथलाई ल्याउनका लागि साइत जुराएका थिए। ज्योतिषी कीर्ति किरण र पूर्णमङ्गल वर्षको दुई पटक वैशाख र असोजमा पाटनमा रहेको मङ्गलपेटीमा बसेर यस्तो साइत जुराउने गर्छन्। बाँकीका साइतहरू भने उनीहरू आफ्नो घरमा नै बसेर जुराउँछन्। स्नानदानदेखि सबै साइत जुराउने र निमन्त्रणा पत्र लेख्ने जिम्मेवारी कीर्ति किरणको हो। जात्रा सुरु हुनेदेखि लिएर भोटो जात्राका लागि भक्तपुर दरबारमा पत्र पठाउने चलन रहिआएको छ। अहिले भक्तपुरमा कुनै राजा नभए पनि सो परम्परा मर्न नदिएको उनी बताउँछन्। जोशीले चैत्र शुक्ल पक्षदेखि पूर्णिमासम्ममा परम्परागत शैलीमा रुखको बोक्रा टाटमा लेखेर निमन्त्रणा पत्र तयार पार्छन्। सो पत्रलाई ललितपुरको गुठीले भक्तपुर दरबारमा पठाउने गर्दछ।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।